आज हामीले यो बनाउन लाग्छौँ। यसलाई चाहिँ अब कसरी ब्रेक गरौँ भन्दाखेरि हामी है जस्तै हामी यो टुल प्यानल है, टुल प्यानलहरूबाट केही टुलहरू युज गर्छौँ होइन। अनि यहाँ जस्तै यता प्यालेटहरू छ जस्तै होइन, यो पाथफाइन्डर प्यालेटहरू यिनीहरू, अनि प्यानल, यसलाई प्यानल पनि भन्छ, जस्तै अलाइनमेन्ट प्यानलहरू होइन, यिनीहरू चलाएर हामीले जस्तै यहाँ अब्जेक्टहरू क्रिएट गरौँ होइन, अब्जेक्टहरूलाई अलाइनमेन्ट अरू काटकुट गर्ने कामहरू होइन, त्यस्तो गर्छौँ। अब जस्तै यो गर्नु पऱ्यो भने हामीले सबभन्दा पहिला सुरु हामीलाई डकुमेन्ट बनाउनु पर्ने हुन्छ है। डकुमेन्ट बनाउनुको लागि चाहिँ फाइलमा गएर न्यू, यो के अरे सर्टकटहरू म भोलि यसलाई ब्रेक गरौँला होइन, आज जस्ट हामी बनाउँदैछौँ। जस्तै न्यू गर्छु, अरू कन्ट्रोल एन थिचे पनि हुन्छ। जस्तै यहाँनिर यो के हुन्छ भन्दाखेरि जस्तै हाम्रो के को लागि डिजाइन गर्ने, यहाँ हामीलाई अलरेडी यसले प्रिसेटहरू दिएको हुन्छ क्या यसरी है। अब मोबाइलको लागि डिजाइन गर्ने हो मोबाइलमा, वेबको लागि हो भने वेबमा, प्रिन्ट गर्ने हो भने प्रिन्टको लागि होइन, अब फिल्म भिडियोको लागि ओभरलेहरू यता बनाउनु छ भने त्यस्तो लागि, अनि आर्ट एन्ड इलस्ट्रेसनहरू यता पोस्टर सोस्टर यता त्यस्तो बनाउनु छ भने होइन, त्यहाँ सबैबाट गर्न सकिन्छ। अब ठिकै छ, अब एउटा कुनै एउटा फर्मेट कुनैमा बसेर होइन हामी जस्ट यहाँ साइज राख्न सक्छौँ है। यो माथिको भनेको चाहिँ डकुमेन्टको नाम है। अब डकुमेन्टको नाम जस्तै मैले अहिले यो हाउस बनाउन लाग्छु भने हाउस लेखिदिन्छु होइन, जस्तै विथ। अनि एउटा कुरा हुन्छ जस्तै स्केलमा नाप्छ है जहिले पनि डिजाइनहरूलाई। अब जस्तै यस्तो इन्चेस, मिलिमिटर, सेन्टिमिटर, पिक्सल भन्ने कुराहरू हुन्छ है। अब जस्तै हामी चाहिँ अहिले पिक्सलमै बसेर काम गर्दा पनि हुन्छ, अरू तपाईँलाई स्केलमा प्रिन्ट सिन्ट गर्नुपर्ने छ भने इन्चेसमा, एमएममा, केमा आफूलाई सजिलो लाग्छ त्यसमा बसेको हुन्छ है। अब म चाहिँ अहिले पिक्सलमा बसेर पिक्सलमा चाहिँ म एउटा साइज राखिदिन्छु, लाइक भनौँ न 1920 बाई 1080 समथिङ के राखिदिन्छु होइन, यति बाई यति पिक्सलको। अरू केही सेटिङ चलाउँदिनँ है, जस्ट यतिकै म गएर क्रिएट गरिदिन्छु यहाँनिर। ल, यसले एउटा नयाँ डकुमेन्ट क्रिएट गरिसकेको छ यहाँनिर है। ल, अब यसमा हामीले के गर्नु पऱ्यो भन्दाखेरि जस्तै त्यो हामीले उता बनाए जस्तै घरहरू बनाउनु पऱ्यो। सबभन्दा पहिला हामीलाई यसमा के गर्ने भन्दाखेरि एउटा एज अ गाइड हामीले ग्रिडहरूमा काम गर्नु भयो भने बेटर हुन्छ है। यो चाहिँ भर्खर भर्खर डिजाइन गर्नेहरूलाई, भनौँ न भर्खर स्टार्ट गर्नेहरूलाई चाहिँ कहाँ कसरी बनाउने थाहा नहुँदा चाहिँ हामीले ग्रिडमा काम गर्दा बेटर हुन्छ है। त्यही भएर म ग्रिड चाहिँ चलाउन सिकाइन्छु अहिले। जस्तै कस्तो गर्ने भन्दाखेरि यहाँ भ्यू मेनु भन्ने हुन्छ है, त्यसमा गएर यो पहिला सुरु सो ग्रिड भन्ने कुरा गर्ने है। सो ग्रिडको सर्टकट चाहिँ कन्ट्रोल अनि यस्तो कोलन है, यसरी थिचिदिने, ग्रिड आउँछ यहाँ। अब यो ग्रिड भनेको चाहिँ हाम्रो जस्तै एउटा होइन, जस्तै यस्तो मोटो लाइन र अनि पातलो लाइनहरू कम्बिनेसन हुन्छ होइन। जस्तै यो एउटा बक्स हो भने त्यो पनि अब डिफ्रेन्ट सब डिभिजनहरू हुन्छ क्या है। हेरौँ अलिकति जुम गरेर, ल यो एउटा बक्स हो भने त्यसमा सब डिभिजनहरू छ है, 1 2 3 4, 4 बाई 4 को सब डिभिजन छ है। अब यो सब डिभिजन काम कसरी गर्ने भन्ने कुरा है, हामीले अब यस्तो ग्रिड चाहिँ 4 बाई 4 को बनाएको छ यहाँ होइन, तर इलस्ट्रेटरमा डिफल्ट चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि होइन, यहाँ हामी यस्तो गरेर हेरे हुन्छ, एडिटमा गएर है, प्रेफरेन्स भन्ने कुरामा गाइड्स एन्ड ग्रिड भन्ने कुरा है, यो चाहिँ बेसिक सेटअपहरू हो, यस्तो मिलायो भने बेटर हुन्छ भनेर है। जस्तै गाइड एन्ड ग्रिडमा जाने, अनि उयो सब डिभिजन भन्ने चाहिँ नर्मली 8 भएर हुन्छ है, एक के भइरहेको के हुन्छ भनेर 8 गरिदिन्छु होइन, ओके। हेर्ने भनेपछि यो बाक्लो लाइन बिचको यो सब डिभिजनहरू छ नि, मसिनो लाइनहरू चाहिँ यहाँ 1 2 3 4 5 6 7 8 को ग्रिड भयो है। भनेपछि यो हाम्रो डिजाइन भनेको खास के हो भन्दाखेरि एउटा ग्राफ जस्तै हो क्या है। हामीले जस्तै एउटा लाइन एउटा यसरी ड्र गऱ्यो भने पनि के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा ग्रिडमा बसेको हुन्छ होइन, ग्रिड अरू यस्तो ग्राफमा बसेको हुन्छ क्या। अनि यसमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यो लाइनहरू चाहिँ हेर्नु है, एक्स र वाइको भ्याल्यु छ त्यहाँ है, देखिन सकिन्छ है, एक्स 787.5 समथिङ र अनि वाइ भनेको 259 पोइन्ट समथिङ छ है। अब यहाँ माथिको पोइन्ट हेरौँ न ल, यो यसको पनि एक्सको भ्याल्यु र वाइको भ्याल्यु डिफ्रेन्ट छ भनेपछि होइन। जस्तै ग्राफमा हामीले पहिला पहिला म्याथ पढ्दाखेरि कोअर्डिनेटहरू पढ्थ्यो नि, त्यस्तै कुरा रहेछ नि त। एउटा लाइन ड्र गर्दाखेरि एउटा एङ्कर अनि अर्को एङ्करमा दुईवटा कोअर्डिनेट, यो एक्स कमा why, यो एक्स वान कमा why one टाइपको होइन। यसरी जे कुरा पनि हामीले डिजाइन गर्छौँ त्यो चाहिँ ग्रिडमा बनेको हुन्छ होइन। त्यही भएर हामीलाई ग्रिडमा अब्जेक्टहरू बनाउनलाई धेरै सजिलो हुने भएको म पहिला चाहिँ ग्रिडमै सिकाउन लाग्छु। एडिटमा जाउँ, प्रेफरेन्समा गएर गाइड एन्ड ग्रिडमा जान्छु र म यसको सब डिभिजन चाहिँ जस्ट 4 मात्रै राखिदिन्छु कि, किनभने हामीलाई हेर्न सजिलो होस् भनेर गरेको यो चाहिँ होइन। ओके गरिदिन्छु यसरी म है, 4 बाई 4 को ग्रिड भएको छ। अब प्रपर्टिजमा है, जस्तै म के गर्छु भन्दाखेरि यो है यहाँ अब पुरानो इलस्ट्रेटर हो भने चाहिँ प्रपर्टिज प्यानल हुँदैन, नयाँ इलस्ट्रेटर हो भने चाहिँ अब जस्तै 18 छ भने चाहिँ 2018 अरू के अरे CC 18 भन्दा माथिको छ भने चाहिँ यो प्रपर्टिज भन्ने प्यानल हुन्छ है। अनि प्रपर्टिज प्यानलमा गएर चाहिँ जस्तै यो स्न्याप अप्सन्स भन्नेमा गएर चाहिँ यो स्न्याप टु पिक्सल भन्नेलाई चाहिँ अफ गरिदिने, स्न्याप टु ग्रिड भन्ने कुरालाई चाहिँ अन गर्ने है। अरू यो कुरा चाहिँ पुरानोमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि यहाँनिर भ्यूमा हुन्छ है। भ्यूमा गएर स्न्याप टु पिक्सल भन्नेलाई चाहिँ यो टिक लगाइरहेको छ, टिक अफ गरिदिने त्यसको चाहिँ होइन। भ्यूमा स्न्याप टु ग्रिड भन्ने कुरालाई चाहिँ अन गरिदिने। त्यो स्न्याप टु ग्रिड अन गरेपछि के हुन्छ भन्दाखेरि जस्तै हामीले यहाँनिर एउटा यहाँबाट के हुन्छ भन्दा स्न्याप टु ग्रिड गर्दाखेरि चाहिँ होइन मैले जे कुरा बनाए पनि यसमा अलाइनमेन्ट हुन्छ है। कस्तो भन्दाखेरि जस्तै हेरौँ है त, मैले एउटा रेक्ट्याङ्गल टुल लिएको छु यहाँबाट है। रेक्ट्याङ्गल टुल लिएर मैले यता कतैबाट यसरी ड्र गरिदिन्छु। मैले त्यहाँ स्न्याप भइरहेको छ कि मैले केही गर्नै परेको छैन है, आफ्नै स्न्याप भइरहेछ है। अब स्न्याप टु ग्रिड भन्ने कुरा त्यसलाई अफ गऱ्यो भने चाहिँ के हुन्छ त, स्न्याप टु ग्रिड भन्ने कुरालाई अफ गऱ्यो भने सर्टकट पनि छ, सर्टकट पनि युज गर्न सकिन्छ। म यो बारेमा भोलि भनौँला, अरू अहिले गर्दाखेरि भनौँला है। जस्तै स्न्याप टु ग्रिड अफ गऱ्यो भने चाहिँ होइन, हेर्नु त्यो बक्समा बसेको छैन, जहाँ पायो त्यो बसिरहेको छ कि बक्समा स्न्याप भएको छैन। स्न्याप टु ग्रिड अन गरिदियो भने चाहिँ सर्टकट चाहिँ के अरे कन्ट्रोल सिफ्ट र यो कोलन है, त्यो थिच्यो भने चाहिँ अब मैले होइन त्यो आफै अन भइसकेको छ है। के अरे कन्ट्रोल सिफ्ट र यो थिच्दै थिएँ मैले है, यो कोलन थिच्दै थिएँ। अब क्लिक गरेर ड्र्याग गऱ्यो भने चाहिँ आफै बक्समा स्न्याप भएर आउँछ कि। अहिले हामीले चाहे पनि यही हो कि है, यति गर्ने ल ठिक छ। अब म के गर्न थाल्छु भन्दा डिजाइन गर्न हामीले बनाउनु लागेको छ अहिले यस्तो कुरा है। फर्स्टमा चाहिँ हामी यो डिजाइनै गर्छौँ यतिको होइन। यो ट्री अहिले नहाल्नु ल, भ्यायो भने हाल्नु न, नभए भोलि अरू पर्सितिर कहिले हुन्छ हाल्नु ल होइन। ठिक छ, पहिला सुरु यो पहिला म घरको लागि लेआउट बनाउँदैछु यहाँनिर होइन। सबभन्दा पहिला के गर्ने भन्दाखेरि एउटा यताबाट कतैबाट होइन यसरी ड्र गर्न थाल्नु है। जस्तै म यो बाक्लो लाइनको यो बक्सबाट भनौँ न यसरी ड्र गर्छु होइन। अनि यो एउटा बक्स, दुईवटा बक्स, तिनवटा बक्स, चारवटा बक्स यता आउँछु है। अनि सिधा तल आउँछु यसरी। ल यतिसम्म आए पनि हुन्छ, के छैन अहिले है, यति आउँछ। अनि हामीले यसमा कलर हाल्नु पऱ्यो भने चाहिँ यहाँनिर हुन्छ है। यो फिल कलर भन्छ है। फिल कलर भनेको चाहिँ हामीले त्यसमा भित्र फिल गर्ने कलर भयो। स्ट्रोक कलर भनेको चाहिँ त्यसको बाहिरपट्टि स्ट्रोक लाइनमा लाग्ने कलर के, त्यसको अब थिकनेस बढाउनु पऱ्यो, यहाँ देखाएको छैन भने थिकनेस बढाउनु पऱ्यो भने उयो स्ट्रोक भन्नेमा गएर यसरी अप यो माथितिरको एरो थिच्यो भने यसरी है। ल होइन, त्यो स्ट्रोक चाहिँदैन भने यहाँ गएर यसरी अब जस्तै भनौँ न यो हामीले अझ यहाँ पनि डाउन डाउन गरेर यसरी घटाइदिए पनि हुन्छ। अरू होइन भने यहाँ स्ट्रोक केही गरी स्ट्रोक छ भने पनि हामीले उयो स्ट्रोकलाई माथि ल्याएर अरू माथि यसरी क्लिक गरेर स्ट्रोकमा क्लिक गरेर उयो तलपट्टि नन भन्ने छ यसलाई यसरी थिच्यो भने त्यो स्ट्रोक हट्छ है। अरू फिल हटाउनु भने फिलमा हटाइदियो भने फिल पनि हट्छ है। अरू जुन चाहिँ माथि लिएर आएको छ त्यसमा हामीले कलर हाल्नु पऱ्यो भने जस्तै फिलमा कलर हाल्नु पऱ्यो भने फिललाई माथि ल्याएर कलर हालिदिने है। स्ट्रोकमा कलर हाल्नु पऱ्यो भने स्ट्रोकलाई माथि ल्याए कलर हाल्ने है। त्यो मसिनो भएर नदेखा होला होइन, जस्तो अलिकति जुम गरेर हेर्छु म। सर्टकटहरू सबै म भोलि भन्छु के गर्ने भनेर चाहिँ, अहिले देखाउँछु मात्रै। ल स्ट्रोक मलाई चाहिँदैन अहिले, स्ट्रोक हटाइदिन्छु होइन। यसको फिल कलर चाहिँ अहिलेलाई ल भनौँ न यहाँनिर मलाई एउटा कलर पिक गरिदिएर ल होइन। अब मलाई कलरहरू पनि यहाँ चुज गरेर राख्नु छ यसमा है। त्यही भएको भएर इलस्ट्रेटरमा यहाँ डेफिनेट कलरहरू हुन्छ होइन, तर मलाई आफूलाई राख्नु मन लागेको कलरहरू होइन, अरूले आफूले चुज गरेको कलर राख्नु पायो भने अझ बेटर हुन्थ्यो है। त्यही भएको भएर म के गरेँ, सानो यस्तो यो लाइब्रेरी हुन्छ क्या, यो स्वचेस मेनुको लाइब्रेरी हुन्छ, यसमा जाने। यहाँ गएर जस्तै यहाँ कुनै एउटा कलर भनौँ न यता कतैबाट होइन, एकचोटि हेरौँ न, यहाँ कुनै कलर ग्रेडिङवाला कलर भयो भने बेटर हुन्छ है। त्यो म एकचोटि यताबाट यसरी होइन यसरी हेर्छु है। ल ठिक छ, यो ग्रेडिङवाला कलर छ यहाँनिर होइन, यसरी पनि पिक गर्न सकिन्छ। ल ठिक छ, म यहाँबाट के गरिदिन्छु भन्दाखेरि यो ग्रिनदेखि उयो यतिसम्मको है कलरलाई यसरी क्लिक गर्ने एकचोटि यसलाई एउटालाई, अनि सिफ्ट थिचेर उहाँसम्म जाने यतिलाई, यो ग्रिन कलर जति सबैलाई ड्र्याग गरेर ल्याएर यहाँ राखिदिन्छु आएँ होइन। अनि अब मलाई अर्को भनौँ न ब्लूको पनि चाहिन्छ भनौँ न होइन, ब्लूको चाहिँ यहाँदेखि उहाँसम्मको लिएर ब्लूलाई पनि ल्याएर राखेँ, अरू पनि चाहिन्छ भने राखेँ हुन्छ, केही छैन होइन। अब ठिक छ, ल रेडको पनि राख्न सकिन्छ होइन। म यताबाट राखौँ त यो हल्का यो टोनको कलरलाई एकछिन पिक गरेर यहाँ राखिदिन्छु होइन यतिमा। अनि रेड अरू पनि राखे बेटर हुन्छ त होइन। ठिक छ, यति राखौँ त ल है।
इनकेस अझ ब्लूको अरू टोनहरू चाहिन्छ भने यहाँबाट ताने पनि हुन्छ, केही छैन होइन। अरू ग्रिनको अरू चाहिन्छ भने यताबाट यसरी ताने पनि हुन्छ, अरू यता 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 कताबाट ताने पनि हुन्छ होइन। ठिक छ, मलाई चाहिएको भने चाहिँ ग्रिनको, ब्लूको र रेडको टोनहरू हो होइन, त्यो लिइसकेँ मैले है। मलाई यत्रो धेरै कलर पनि चाहिँदैन, कुनै कुनै चुज गरेर राखौँला होइन। ठिक छ, अब मैले कलरहरू त्यहाँ जस्ट सेलेक्ट गरेर ड्र्याग गरेर राखिसकेँ, क्लोज गरिदिउँ त्यसलाई। अनि जस्तो अब यसमा कलर हाल्न थालौँ है त, जस्तै ल म यसमा एउटा कलर हालिदिन्छु यस्तो यस्तो खालको है, यहाँको अलि येल्लो, अलिकति रिच येल्लो टाइपको कलर एउटा हालिदिन्छु र होइन। यसमा के गरौँ भन्दाखेरि एउटा के बनाउँ भन्दा जस्तै मसँग एउटा लाइट सोर्स छ अरे मानौँ न है, लाइट सोर्स जस्तै एउटा यो देखाउनलाई मात्रै है, मसँग यहाँनिर अब एउटा सनलाइट छ अरे मानौँ है। सनलाइट छ भने सनलाइटको जस्तै यसरी आइरहेको हुन्छ, लाइट यसरी परेको हुन्छ कुनै एउटा अब्जेक्टमा भनौँ, लाइटको कन्डिसन पनि हेरौँ न होइन। जस्तै यताबाट लाइट पर्दाखेरि के हुन्छ भन्दाखेरि घर हो भने होइन, यताबाट उज्यालो हुन्छ, यतापट्टि पार्ट चाहिँ अलिक अँध्यारो टाइपको हुनसक्छ होइन। अरू यसको अलिकति डाइमेन्सन दिनु खोजिरहेको हो खास चाहिँ होइन। हो त्यस्तो भएको भएर म यतापट्टि लाइट कलर हाल्नु खोज्छु र यतापट्टि अलिकति डार्क कलर टाइपको बनाउनु खोज्छु र गरौँ, बनाउँदै जाउँ। रेक्ट्याङ्गल म यसरी स्क्वायर एउटा ड्र गर्छु पहिला सुरु है, जतोसुकै होस् तर योभन्दा चाहिँ ठुलो होस् क्या है। अब मलाई यो कलर स्वाप गर्नु पऱ्यो भने जस्तै यसमा कलर चाहिँ फिल लागिरहेको छ है, फिल कलर छ, तर मलाई यो पछाडिको देखेन यसले गर्दाखेरि, हेरौँ न यसले पछाडिको कलरलाई छेकिदिरहेको छ कि है। के हुन्छ भन्दाखेरि जस्तै लेयरहरू चाहिँ जुन लास्टमा बनायो जुन पछि बनायो त्यो चाहिँ माथि बस्छ क्या है। यो पहिला बनाएको भएर तल छ होइन, यो पछि बनाएको माथि बसेको, यो लेयरको माथि छ है। अब यो लेयरलाई मैले यो लेयरबाट तलको लेयर हेर्नु पऱ्यो भने मैले होइन यसलाई कलर यसरी स्विच गर्न सक्छु कि भन्नाले जस्तै फिलको कलरलाई चाहिँ स्ट्रोकमा राखिदियो भने होइन, स्ट्रोकमा कलर आउँछ, स्ट्रोकबाट चाहिँ मैले तल हेर्न सक्छु कि है। अब यसमा मैले रेड र रेड भएको एउटा देखिरहेको छैन होइन, ठिकै छ है। यसको तलबाट मैले कलर देखिसकेँ। अब यसलाई के यसरी रोटेट मात्रै गरिदिन्छु है, यसरी रोटेट गरिदिन्छु यसलाई र यसलाई। म अहिले पुरै भन्दिनँ होइन, जस्तै यत्तिकै म के गर्ने भनेर मात्रै देखाउँछु है। जस्तै यसलाई अलाइन गरेर यसरी राखिरहेको छु यसलाई, ठिक छ। यसलाई म यति जतिमा लान्छु पहिला है। अनि यो सेपले यो सेपलाई होइन पाथफाइन्डरबाट गएर काटिदिने, यसरी यस्तो सेप बनाएछ। म यसमा कलर हालिदिन्छु एउटा, ल जस्तै अहिलेलाई यही कलर हाल्नु। अनि यसको एउटा कपी पनि बनाउँछु ठ्याक्क म यो दुईवटा घर छोडेर है, यो एउटा ठुलो घर अर्को दुईवटा घर, यो दुईवटा घर छोडेर। अनि अब यहाँ हाम्रो सबै एज अ प्रोजेक्ट गर्दाखेरि हामीलाई सबै टुलहरू, धेरै जसो टुलहरू चलाउनु पर्ने हुन्छ, टुलहरू कम्बिनेसनहरू हुन्छ होइन। त्यही भएर म अब पेन टुलको पनि एउटा सानो युज गर्दैछु यहाँनिर होइन। पेन टुल लिन्छु र यहाँनिर यो पोइन्टमा गएर क्लिक गर्ने, अनि यो पोइन्टमा क्लिक गर्ने, यो पोइन्टमा क्लिक, यो पोइन्टमा क्लिक, अनि यो पोइन्टमा क्लिक, त्यो अब्जेक्ट क्लोज गर्ने है। अनि त्यो पछि यसमा म कुनै एउटा रेडको कुनै एउटा टोन हालिदिइरहेको छु यसलाई, ल यस्तो खालको भनेर। अनि यतापट्टिको पार्ट चाहिँ म डिलिट गरिदिन्छु, योबाट डिलिट थिच्यो भने डिलिट हुन्छ। जस्तै यहाँबाट यसरी अर्को एउटा सेप बनाउँछु, त्यो चाहिँ रेक्ट्याङ्गुलर। यो रेक्ट्याङ्गुलर सेप चाहिँ जस्तै को कुरा गरेको थिएँ मैले होइन, लाइट यताबाट पऱ्यो भनेपछि यता उज्यालो हुन्छ, यता अलिकति हल्का डार्क हुन्छ है। त्यो मैले युज गरेको कलर उयो रहेछ होइन, भनेपछि म यतातिरको अलिकति हल्का कुनै डार्क कलर युज गर्न सक्छु है। हेरौँ न, जस्तै यस्तो, अरू यतापट्टिको यो कलर पनि हुनसक्छ होइन है, यसरी त्योभन्दा अलिकति डार्क कलर युज गर्ने। अब हेरौँ कस्तो देखिरहेको छ, हेरौँ न। कन्ट्रोल र अनि उयो हामीले कोलोन अरू यो के अरे इन्भर्टेड के अरे थिच्यो भने होइन, जस्तै यस्तो हुन्छ है। भ्यूमा गएर हामीले यो सो ग्रिड र हाइड ग्रिड भन्ने कुरा है के थिच्यो अरे कन्ट्रोल र यो कोलोन थिच्दा छु होइन, त्यो भने चाहिँ हाम्रो यसरी हुन्छ, कोटेसन मार्क भनौँ न है। कन्ट्रोल र कोटेसन मार्क थिच्यो भने सो र हाइड हुन्छ है। के भइरहेछ भनेर देख्यौँ। अझ के गरौँ भन्दाखेरि यसमा हामीले जस्तै यहाँ हामीलाई अलिकति हल्का डाइमेन्सन अझै दिनु छ है, यहाँनिर अलिकति घर अलिक राम्रो देखाउनु छ, त्यही भएर के गर्ने भन्दा जस्तै यो सेप सेलेक्ट गर्ने, कन्ट्रोल सी कन्ट्रोल जस्तै यस्तो गरे पनि हुन्छ। अब कपी गर्ने तरिका हो होइन, कन्ट्रोल सी अनि कन्ट्रोल एफ गर्ने है। किनभने होइन हामीले जस्तै कपी पेस्ट भन्ने कुराहरू गरे, जस्तै भनौँ न यो एउटा सेप हो अरे भने यसलाई हामीले कन्ट्रोल सी कपी गर्छौँ होइन, कन्ट्रोल भी पेस्ट गर्छौँ है, होइन त। कपी गरेर पेस्ट गर्दा यो तल झर्दैछ कि है, पेस्ट गर्दाखेरि चाहिँ। तर मैले यो सेपलाई कपी गरेँ मानौँ, कन्ट्रोल सी कपी गरेँ त थिचेँ, अरू यहाँ एडिटबाट गरौँ त ल, कपी गरेँ होइन। मलाई यो कुरा यही एक्ज्याक्ट पोजिसनमै पेस्ट गर्नु पऱ्यो भने के गर्ने त, मैले यहाँबाट यो एडिटमा गएर यो पेस्ट गरेँ भने त बाङ्गो आइदिन्छ क्या, बाङ्गो आएको त होइन, तर यो यो पनि स्क्रिनको बिचमा ल्याएर राखिदिन्छ कि, यताबाट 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 सेन्टरमा पारेको हुने चाहिँ, तर हाम्रो पोजिसनमा पेस्ट भएको छैन कि, यहीँ चाहेको ठाउँमा आएको छैन। यही ठाउँमा पेस्ट गर्नु पऱ्यो भने चाहिँ होइन, यही अब्जेक्टकै माथि राख्नु पऱ्यो भने चाहिँ अब्जेक्टमा जाने, के अरे एडिटमा जाने, त्यहाँ गएर paste in front, paste front भन्ने होइन, यसलाई गएर क्लिक गरिदिनुहोस्। हुनु त केही भएको जस्तो देखिँदैन होइन, तर हेरौँ है त, म यसमा एउटा कलर हालिदिन्छु है, त्यसको ठ्याक्क माथि कप्टेर बसेको छ कि। पेस्ट इन फ्रन्ट गर्ने, पेस्ट इन फ्रन्टको सर्टकट चाहिँ कन्ट्रोल एफ है, म त्यो यहाँ अप्लाई गर्छु है। जस्तै यसमा कन्ट्रोल सी कन्ट्रोल एफ गरेँ है, त्यसको कपी बनिसकेको छ है। ल ठिक छ, कपी गरेर एउटा राखेको छु होइन। अनि फेरि म एकचोटि यसलाई के अरे कन्ट्रोल एफ फेरि एकचोटि गर्छु है, कपी गरिसकेर। मलाई तिनवटा पार्ट चाहिन्छ कि, यो एउटा पार्ट, यो अर्को पार्ट र यो अर्को पार्ट चाहिँ यहाँ बसिराख्नुपर्छ, एउटा चाहिँ यहाँ बसि नै राख्नुपर्छ। अनि मलाई अर्को दुईवटा भएको पार्ट चाहिँ मैले अन्डु गरिरहेको छु होइन, जस्तै यसलाई यहाँ राख्छु यसरी, यो सेपले यो सेपलाई काटिदिने हो। भन्नु मतलब के हुन्छ, यो यस्तो भन्छ त्यो है, यो पुरा सबै सिकाउँछु भोलि है, यो अहिले चाहिँ गरेर मात्रै देखाउँछु। अनि यसमा चाहिँ जस्तै यसको योभन्दा अलिकति हल्का लाइट कलर भयो भने बेटर हुन्छ होइन, अलिकति एउटा कुनै कलर होइन अहिलेलाई यस्तो हुन्छ होइन। यहाँ कलर चाहिँ अलिकति हल्का यसलाई चाहिँ थोरै यस्तो गरिदिन्छु नि त ल है, अलिकति लाइट कलर ठिक छ भइरहेछ होइन। अनि मलाई अब यहाँनिर चाहिँ होइन, जस्तै यो रुफको अलिकति हल्का यहाँनिर ग्याप भनौँ न, अलिकति रुफ मोटो जस्तो देखाउनु पऱ्यो भने चाहिँ एउटा रेक्ट्याङ्गल टुल फेरि यहाँबाट यसरी रेक्ट्याङ्गल यसरी ड्र गरिदिन्छु है। यो रेक्ट्याङ्गल चाहिँ यो र योभन्दा अलिकति डार्क कलरको हुनु पऱ्यो, ठिकै छ, यस्तो कलर गरिदिउँ त अलिकति होइन, डार्क आयो। कन्ट्रोल र अनि म त्यो कोटेसन गरेर क्लिक गरेर हेर्छु होइन कस्तो भइरहेको छ, ठिकै छ ल होइन, देखिरहेको छ मजाले। अब मैले यहाँ जुन अघि नै बनाएको सेप थियो त्यो सेप र यो होइन फेरि है कपी गर्ने, कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने है, अनि एक स्टेप तल पठाइदिन्छु, किनभने म यसमा अब होइन अलिकति हल्का छानाको स्याडो त हुन्छ यहाँनिर है, स्याडो बनाउन लाग्छु, त्यसलाई पनि कपी गरेर तल लिएर आएको एक स्टेप किबोर्डमा डाउन एरो थिचेर, ल ठिक छ। त्यो दुइटाको कलर चाहिँ म लिइरहेको छु होइन, त्यो कलर माथि राखेर यसलाई म ब्ल्याक कलर हालिदिन्छु यसरी है। ब्ल्याक कलरमा हामीले यसको अपेसिटी यहाँबाट दिनु मिल्छ, जस्तै यो चाहिँ 30 भनौँ न, 30% जति एन्टर गरौँ है त। अब अलिकति डार्क लागेको छ भने होइन यसलाई 20% पनि गर्न सकिन्छ, अलिकति लाइट भयो। अब यसो हेर्दा अलिकति स्याडो जस्तो पनि देखिन्छ, ठिक छ। यो पछि है जस्तै हामीलाई अब छानाहरू छ नि अलिकति हल्का यो भित्ता चाहिँ अलिकति भित्र छिराएको जस्तो अनि छाना अलिकति बाहिर निक्लेको जस्तो त्यसो देखाउनु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि एउटा रेक्ट्याङ्गलै लिने होइन, जस्तो यहाँ यतिसम्मको, धेरै पनि चाहिँदैन है। यो म एउटा कपी बनाइराख्छु, कन्ट्रोल सी कपी गरिराख्छु, यसमा जान्छु, त्यसलाई काटिदिन्छु पहिला यसरी है। अनि यो सेप चाहिँ हाम्रो माथि आउँछ है, किनभने माथि त्यो लास्टमा बनेको सेपलाई काट्यो भने माथि आउँछ, त्यसलाई तल पठाउनु पऱ्यो भने चाहिँ राइट क्लिक गर्ने, अरेन्ज गर्ने, सेन्ड टु ब्याक गर्ने, पछाडि पठाइदिने। ल ठिक छ। अब यो स्याडोको यो पार्ट आइरहेको छ नि, यसलाई पनि काट्नु पऱ्यो नि त हो, त्यही भएर मैले अघि यो ब्ल्याक कलरको एउटा रेक्ट्याङ्गल राखिरहेको क्या, यसलाई कपी गरेर हो। यसले अब यो स्याडोलाई पनि काट्नु पऱ्यो, दुइटालाई सेलेक्ट गर्ने अनि त्यसलाई काटिदिने त्यहाँबाट यसरी अर्को यताको साइड बन्यो। अब यता पनि गर्ने भए त हामीले जस्तो यो किन भन्दा यो रेक्ट्याङ्गल हो होइन, त्यही भएर रेक्ट्याङ्गलमा सजिलो हुन्छ, हामीले काटिराख्नु पर्दैन, सिधा यता यसरी साइज घटाइदिए हुन्छ। माथिको पनि साइज घटाइदिने यसरी। यो कामहरू कसरी भइरहेछ किन भइरहेछ भोलि भनौँला होइन, जस्तो हेरौँ हेरौँ रमाइलो गरौँ एकछिन होइन, जस्तो त्यति। ल यहाँ कनेक्सन फेरि जाला जस्तो छ है, 30 मिनट्स भइसकेको रहेछ। म यसलाई फेरि तपाईँहरू जोइन हुने हो फेरि एकचोटि कनेक्ट गर्नु एकछिनमा है, 10 मिनट जति भनेको छ भन्नु चाहिँ। यहाँबाट यस्तो एउटा रेक्ट्याङ्गल बनाउँछु होइन, रेक्ट्याङ्गलहरू स्क्वायर बनाउँछु। यो यसको कलर चाहिँ म व्हाइट कलर राखिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल एफ गर्छु होइन, अनि यसलाई यसरी सानो पारिदिन्छु। अनि यो चाहिँ ग्लास भएको भएर के अरे यसको कलर चाहिँ अलिकति यस्तो कुनै एउटा सिसाको टाइपको कलर हालिदिउँ न यसलाई होइन। अनि जस्तै म योबाट के गर्छु भन्दाखेरि अलिकति जस्तै यो विन्डो चाहिँ होइन यो भित्ताबाट अलिकति भित्र छिराएको देखिनु पऱ्यो भने है, यो सेपलाई नै कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने, तर यहाँबाट यसरी ल्याएर जस्तो यत्रो बनाउने सानो मात्रै हो। यो पार्टमा चाहिँ म होइन यहाँबाट यो कलर पिक गरिदिन्छु है। कलर पिक गर्नलाई चाहिँ हामीसँग है आइड्रोपर टुल भन्ने हुन्छ, त्यो टुलले यसरी कलर पिक गर्ने, यहाँ कलर यस्तै। जस्तै अब हामीलाई यहाँनिर होइन यो अलिकति यहाँबाट हल्का टप जस्तो निक्लेको जस्तो रेक्ट्याङ्गल लिने, यहाँबाट यसरी यत्रो बनाउँ है। यही सेम कलर हुनु पऱ्यो किनभने यो यता साइड भएको पऱ्यो भएर है। यसको copy control C control F clone गर्ने, यहाँ ल्याउने, यसलाई अलिकति हल्का लामो बनाइदिन्छु है। यसको कलर चाहिँ उयो माथि के कलर छानाको कलर राख्दै हुन्छ, अरू होइन भने अलिकति यो कलर राख्दा पनि हुन्छ है। जस्ट यस्तो गरिदिनु अलिकति होइन, डार्क कलर यो राखिदिउँ न। अनि है यसको तलपट्टि अलिकति स्याडल चाहियो हामीलाई, किनभने टप निक्लेपछि अलिकति स्याडल चाहिन्छ, त्यही भएर यसलाई यसरी राखिदिने यहाँनिर। अनि त्यसलाई चाहिँ ब्ल्याक कलर गर्ने, आई गर्ने, उयो कलर पिक गरिदिने। आई भनेको चाहिँ आइड्रोपर टुल है, सर्टकट हो। अलिकति ग्लास तल्केको जस्तो देखाउनु पऱ्यो भने रेक्ट्याङ्गल टुल लिने, यसलाई रोटेट यताबाट गर्ने, यतिमा राख्ने, कलर व्हाइट अरू ब्लू टाइपको अलिकति होइन, यो ब्लू कलरको ब्लू कलर गरे पनि हुन्छ। अरू यहाँबाट कलर पिक गरेपछि यहाँ गएर डबल क्लिक गर्न पनि पाइन्छ, त्यहाँ गएर यतातिरको हल्का यस्तो लाइट कलर लिन पनि पाइन्छ है यसरी है। ल ठिकै छ, यसमा यस्तो गरिदिउँ अलिकति यतिको लाइट कलर गरिदिउँ। यसमा भइरहेको जस्तो लागिरहेको छ मलाई है, ग्लास चाहिँ अलिकति हल्का त्यत्तिको डार्क चाहिँ हुँदैन, यस्तो यस्तो गरिदिउँ कलर है। ल यसलाई यतिमा राखौँ र यसको कपी अर्को बनाउने, अरू कन्ट्रोल सी कन्ट्रोल एफ गरेर कपी अर्को बनाउँ तल सानो। अर्को अप्सन चाहिँ म भोलि सिकाउँला है। अनि यसलाई हामी अलिकति हल्का ठुलो बनाइदिन सक्छौँ, यसरी रिसाइज गरिदिएको छु। यो दुईवटा सेपलाई लिने है, त्यो दुईवटा सेप र यसलाई लिने र अब म सेपहरू यहाँ टुलहरू छ अरू पनि होइन, म सिकाउँला भोलि पनि। यसरी काटेर फालिदिने त्यसलाई। यसलाई यो सेपलाई, यो सेपलाई, यो सेपलाई, यो सेपलाई, यो अनि यो सेपलाई सेलेक्ट गर्ने है। यो सबैलाई हामीले अब्जेक्टमा गएर ग्रुप गर्नु मिल्छ। अब्जेक्टहरू मल्टिपल अब्जेक्ट गर्नु पर्ने भने चाहिँ सिफ्ट थिचेर सेलेक्ट गर्ने। अनि यसलाई यसरी कपी गरौँ ल, कन्ट्रोल एफ गरौँ, यसो लगेर राख्छु। अनि यहाँबाट एउटा कुरा काउन्ट गरौँ है, जस्तै यो यहाँबाट कति छ यतातिर है, जस्तै मैले यसलाई यहाँबाट होइन 1 2 3 थ्रीवटा यो ब्लकको यताबाट राखेको छु भने यताबाट 1 2 3 यता हुनु पऱ्यो नि त, भनेपछि एक स्टेप उता गएर चाहिँ यसलाई यसरी यता ल्याउनु यहाँनिर है, जस्ट काउन्ट गरेर राखेको 1 2 3 यताबाट हो भने 1 2 3 यताबाट हुनु पऱ्यो है। अनि त्यो पछि ठ्याक्कै देखिन्छ यस्तो खालको है। ल अब यो पछि मलाई अब यहाँनिर ढोकाहरू अनि यहाँबाट अलिकति केही कुरा बनाउँ, जस्तै मैले चाहिँ लाइन एउटाले होइन आफूलाई कतिवटा स्टेप चाहिन्छ है, त्यति माथि कतिवटा स्टेप चाहिन्छ मलाई चाहिँ सपोज यहाँ दुईवटा स्टेप राख्छु भनौँ न, त्यति माथि बसेर एउटा लाइन ड्र गर्ने यसरी है, यसको बेसबाट भनौँ न, त्यसको बेसबाट कति स्टेपबाट कतिवटा स्टेप चाहिन्छ। यो लाइनले यो सेप र यो सेपलाई लिने, सिफ्ट थिचेर सेलेक्ट गरेँ, यो लाइन एकचोटि क्लिक गरेँ, अनि यो सेलेक्ट गर्ने, सिफ्ट थिचिराख्ने, क्लिक क्लिक गर्ने है। अनि त्यसलाई म यहाँबाट यो टुलले यसरी डिभाइड गरिदिन्छु है, राइट क्लिक गर्ने अनि अरेन्ज गर्ने, त्यसलाई सेन्ड टु ब्याक गर्ने, राइट क्लिक गर्ने अनि अनग्रुप पनि गर्ने, किनभने ग्रुप भनेको ढिक्का भइरहन्छ यो है, एउटा ढिक्का छ कि ढिक्का भइरहन्छ होइन, काटिसके लाइनले, त्यही भएर यसलाई राइट क्लिक गर्ने र अनग्रुप गर्नु मिल्छ यसरी है। अनग्रुप गरेपछि यो छुट्टा छुट्टै हुन्छ है। ल ठिक छ, यो सेप र यो सेप दुइटालाई म कन्ट्रोल सी कन्ट्रोल एफ गर्छु है, कन्ट्रोल एफ गरेर म ब्ल्याक कलर गरिदिन्छु र यसको अपेसिटी चाहिँ 10% मात्रै राख्ने, थोरै 10% मात्रै, जस्ट अलिकति यस्तो लाइन देखोस्। अनि म यो लाइन माथिबाट अब यहाँ गेट बनाउन, ढोका बनाउन ट्राई गर्छु है, जस्तै यसरी गरौँ त ल, त्यो ठुलो पनि चाहिँदैन, ठिकै यतिको होइन, ल यतिमा राखौँ त पहिला। अरू यसरी काउन्ट गरौँ, जस्तै यहाँबाट 3 यता छोडेको छ भने यहाँबाट पनि 3 यता छोडिदिनु ठिकै छ होइन। यो सेपलाई कलर चाहिँ होइन अब आइड्रोपर टुल लिने पहिला है, किन भन्दाखेरि होइन यहाँ यो भित्ता पनि त अलिकति मोटो देखिनु पऱ्यो नि त, त्यही भएर है यो यसको है कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने र एक स्टेप यताभित्र छिराइने यसरी है, यता एक स्टेप यता लाने, जस्ट यहाँनिर यो भित्ता यो कलर देखि पुग्छ है, किनभने यो भित्ता देखाएको देखोस्, यसमा चाहिँ कलर हामीले अर्कै राखिदिन सक्छौँ, कुनै भित्र अलि अँध्यारो हुन्छ नि डार्क कलरहरू के राख्नु होइन भित्र घरको भित्र, अरू यहाँ ढोका पनि बनाउन सकिन्छ होइन, त्यो आफ्नो चोइस हो। यति गऱ्यो। अब यो केही गरी ठुलो लागेको छ ढोका भने सानो पनि पार्न सकिन्छ होइन। जस्तै अब यहाँनिर पनि एउटा मलाई गोलो टाइपको विन्डो चाहियो भनौँ न होइन, के गर्नु भन्दाखेरि राउन्डेड एउटा टुल लिने, एक्लिप्स टुल भन्छ त्यसलाई है, अनि त्यसले यताबाट यसरी ड्र गरिदिन्छ है। जस्ट हेरौँ पहिला यो जतिसुकै साइजको होस् मतलब छैन पहिला। अनि यसको कलर चाहिँ हामी पहिला सुरु यो कलर पिक गर्ने, यसको copy control C control F copy गर्ने, एक स्टेप यता लाने है, त्यसमा चाहिँ व्हाइट कलर हाल्ने, कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने फेरि, अनि त्यसलाई चाहिँ हामी भित्र लाने, अल्ट सिफ्ट थिचेर भित्र लाने। त्यसको ग्लासको कलर चाहिँ हामी अब आइड्रोपर टुल लिएर उयो कलर पिक गरिदिन्छौँ है, यति राख्ने अहिलेलाई होइन। अनि यहाँबाट हामीले यसलाई पनि टल्क्या देखाउनु पऱ्यो भने चाहिँ रेक्ट्याङ्गल एउटा लिउँ, यसरी रोटेसन गरौँ यतातिर, कलर यसको आई गरिदिए पनि हुन्छ, अरू व्हाइट कलर लिएर अपेसिटी दिए पनि हुन्छ है, त्यसमा नि जे गर्दा पनि हुन्छ अप्सन छ। अब यतातिर राख्यौँ, अनि यसको म कपी गर्छु यसरी, ठिक छ, कन्ट्रोल सी कन्ट्रोल एफए गरौँ, तल यता तानौँ अलिकति, अनि यसलाई थोरै यसरी बढाइदिउँ, जस्तै ग्लासमा टल्के जस्तो देखाउनु खोजेँ है। यो सबै सेपले हुन्छ एकैचोटि, सबै सेपलाई लिएर यस्तो गरिदिउँ। यो एउटा टुल छ क्या, सेप बिल्डर टुल भनेको एकदम राम्रो टुल हो होइन। यो थिचेर अनि अल्ट थिचेर यो बाहिर भएको सबै पार्टहरू उडाउने, यसरी अल्ट थिचेर उडाउने, अनि अल्ट छोड्ने होइन। कलर पिक गर्नु पायो भने बेटर हुन्थ्यो है, त्यही भएर ठिक छ। व्हाइट कलर लिउँ र होइन, यहाँ गएर यसो गरिदिउँ त, यहाँबाट white frame white white select गरेको है। अनि पछाडि अरेन्ज कलर छ, अरेन्ज कलर चाहिँ अब हाम्रो यतापट्टि कलर हो होइन। यो कुन कलर रहेछ भन्दा हाम्रो यहाँ छ नि सेन्टर कलर, यो माथिको कलर रहेछ है, ठिक छ। अब यो सबै सेप लिएर ठिक छ, अरेन्ज कलर हामीले पिक पनि गरिसकेको छौँ है। अरू यो कलर चाहिँ क्लिक गर्ने, सेप बिल्डर टुल लिएर त्यो कलर पिक गरेर अनि यहाँबाट यसरी गएर यतिलाई यसरी जोडिदिने, सेलेक्ट भएको छैन क्या, यहाँको भएर यो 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 लिने र सेप बिल्डर टुलले एड गरिदिने त्यो कलरले है। यो चाहिँ के देखाउनु खोजेको भन्दाखेरि हल्का हुन्छ नि यो भित्ता अलिकति यो भित्रबाट अनि एउटा झ्याल देखेको त्यस्तो देखाउनु खोजेको। यो सेप, यो सेप, यो सेप, यो सेप, यो सेप सबैलाई नै कन्ट्रोल जी गरेर ग्रुपमा राख्ने, हेरौँ ठिक छ, सबै आएको छ है। त्यहाँनिर एउटा पछाडि अर्को सेपहरू हुन्छ, त्यसलाई डिलिट गर्नुपर्छ। अनि अल्ट सिफ्ट थिचेर यसो सानो पार्ने, अर्को सेपहरू के के आइरहेको हुन्छ यिनीहरूलाई चाहिँ डिलिट गरिदिने, जस्तो यतिको देखिन्छ, अब सानै गरिदिनु यतातिर ल है। एउटा समथिङ त्यो विन्डो पनि बन्यो गोलो खालको होइन। अब यसमा अझै के गर्नु भन्दा एउटा चिम्नी पनि एड गरिदिइहाल्नु है। हामीसँग धेरै टाइम छैन होला, हामी एकचोटि रिकनेक्ट पनि गर्नुपर्छ अहिले होइन, एक मिनट जति पछि रिकनेक्ट गरौँ है। तपाईँहरू आउने भए चाहिँ, नभए कन्टिन्यू गर्दा पनि हुन्छ। ल यसलाई म जस्ट यहाँबाट होइन 1 2 3 अनि 4वटा घर यतापट्टि राख्छु यसरी 4 घरमा यतिको। यसको कलर चाहिँ अब यो साइडबाट देखिने भएको भएर होइन उयो कलर पिक गरिदिनुहुन्छ यसमा। अनि यसको copy control C control F clone गर्ने, अनि यतापट्टि यो साइडबाट समातेर यसरी सानो पार्ने त्यसलाई। यो चाहिँ अब ठ्याक्क दुई घर मात्रै ठ्याक्क यसको हाफ गर्नु होइन। अनि यसमा चाहिँ कलर आइड्रोपर टुल लिएर उयो यो कलर पिक गरिदिनु, किनभने यो चाहिँ यता साइडबाट देखिने कलर भन्नु। ठिक छ, सेपलाई सिफ्ट थिचेर सेलेक्ट गर्ने अनि कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने, यहाँबाट फेरि यता पल्टाइदिने, यसरी एक स्टेप माथि पल्टाउने यसरी एउटा घर मात्रै। यो दुइटाको फेरि copy control C control F गर्ने र तल लिएर आउने, अनि यसको कलर चाहिँ हामी ब्ल्याक कलर हालिदिने र अपासिटी चाहिँ 10% 20% कति हुन्छ हालिदिने, 20% हालिदिउँ ल। किन यसो गरेको भन्दाखेरि अब यहाँ चाहिँ होइन यो यसको स्याडो देखाएको यहाँ है। अनि यो अभियसली भनौँ न यो रुफ यस्तो सिधा त हुँदैन होइन, यसमा चिम्नी त यो रुफ अनुसारै ढल्के आउनु पऱ्यो। अब यो जस्तै रुफ यस्तो 45 डिग्री ढल्केको भएर होइन, यो पनि हामीले 45 डिग्री नै ढल्काएको हुनु पऱ्यो है। त्यही भएर के गर्ने भन्दा एउटा लाइन जस्तै यहाँबाट लाइन टुल लिएर यताबाट लाइन टुलको सर्टकट चाहिँ स्ल्यास हो है, यो के अरे उल्टो स्ल्यास हो, इन्टर माथिको स्ल्यास चाहिँ है, यसरी तान्ने। अरू हेरौँ है त, जस्तै उयो पोइन्टबाट यहाँबाट तान्दाखेरि के भयो भन्दाखेरि होइन बाङ्गो गइदियो होइन त, हामीलाई चाहे यहाँबाट काट्नु पर्ने थियो नि त होइन, यताबाट भयो। त्यही भएर होइन हामीले के गर्नु भन्दाखेरि यो पोइन्टको यता स्ट्रेटबाट यताबाट है यसरी जाने, यसरी ड्र गर्ने लाइन एउटा है, सिफ्ट थिचेर त्यो लाइन र यसलाई लिने, दुइटालाई लिएर होइन हामीले यहाँबाट यो टुल डिभाइड थिच्नु मिल्छ है, डिभाइड थिच्यो भने टुक्रा गर्छ है, तर एउटा टुक्रा गरे पनि ढिक्का नै भइरहेको हुन्छ है। के गर्नु मिल्छ भन्दा यसलाई राइट क्लिक गरेर अनग्रुप गर्ने पहिला सुरु, अनि जस्तै यसलाई लिएर त्यो पार्ट चाहिँ डिलिट गरिदिने है। ल अब यहाँनिर स्याडो पनि छेकियो यसले, किन भन्दाखेरि हामीले त्यो लाइन सबभन्दा लास्टमा बनाएको लाइन माथि आएको थियो, त्यसले काटेर फालिदियो। यसलाई हामी तल लानलाई राइट क्लिक गर्ने, अरेन्ज गर्ने, सेन्ड ब्याक है, एक स्टेप पछाडि चिम्नी पनि बन्यो भनौँ न यतिको है। ठिक छ, कन्ट्रोल जी। अब यसलाई किन भन्दा टिक्का गरेर राख्यो भने बेटर हुन्छ है, ग्रुप गरेर राख्थ्यो। अनि यसलाई हामीले जहाँ पनि है कहाँनिर आफूलाई चिम्नी बनाउनु मन लाग्छ त्यहाँ ल्याएर टक्क राखिदिने है। जस्तो यतिमा भनौँ त, यतिमा राख्ने ल, ठिक छ। अब यहाँनिर अर्को के काम बाँकी भन्दाखेरि यहाँनिर स्टेप्स बनाउँ दुईवटा। ल रेक्ट्याङ्गल टुल लिने होइन, जस्तै यसको ठ्याक्कै यतापट्टि बसेर है, दुई तिनवटा घर खाइदिने यसरी होइन, यति जति हो। कलर चाहिँ आई गरिदिने यसरी है, किन भन्दाखेरि अब यस्तो हुन्छ कि यस्तोमा कुराहरू भनेको होइन, यताबाट फेसिङ साइडहरूमा चाहिँ सेम कलर हाल्ने हो होइन। जस्तै यताबाट फेसिङ भनेको यो वाल भयो, यो भयो होइन, अनि यो पनि यताबाट फेसिङ देखाउनु पर्दाखेरि चाहिँ एउटै कलर हालिदियो बेटर हुन्छ होइन। अनि यताबाट फेसिङ कुराहरूमा हो भने चाहिँ यहाँको कलर पिक गर्ने क्या यता है, यहाँ पनि त्यही कलर यसरी पिक गर्ने। ल अब ठिक छ, यसको होइन म अर्को कपी तल लिन्छु है, अरू कन्ट्रोल सी कन्ट्रोल एफ गरेर यसलाई तल लाने यसरी, अनि यसले चाहिँ दुई घर जति बढाइदिने अझ भनौँ न, जस्तै यसरी। अब यो यसलाई चाहिँ म यसरी यहाँबाट लान्छु र होइन, अरू यसो गरौँ न अझै कन्ट्रोल सी कन्ट्रोल एफै गरौँ, यतिलाई चाहिँ यहाँबाट यसरी जस्तो त्यहाँबाट होइन फेरि अलिक लामो तानिदिने यतातिर जस्तो म यसरी। यसको कलर चाहिँ म आइड्रोपरले यो कलर पिक गरिदिन्छु है। अनि स्टेप जत्रो लामो छ त्यति नै होइन, यहाँबाट यसलाई कपी गरेर कन्ट्रोल सी कन्ट्रोल एफ गरेर यसमा यसरी लाने, त्यहाँ लगाएर राख्दै पनि हुन्छ है। अब के भयो भन्दाखेरि भित्ता र यसको कलर एउटै भयो है, त्यही भएर हामीले यसलाई चाहिँ कलर अलिकति यहाँबाट त्यसलाई सेलेक्ट गरेर यसको कलर चाहिँ अलिकति यसलाई यसरी माथितिर सार्दै पनि हुन्छ, हल्का हल्का येलो टाइपको होइन, अलिकति ब्राइट कलर बनाइदिनु, यसो राख्यो भने त स्टेप जस्तो देखिहाल्छ होइन। अरू होइन अझै यसलाई यस्तो गर्नु मन लाग्छ भने बढाइदिनु मन लाग्छ भने बढाइदिनु पनि केही छैन है। त्यो एक स्टेप बढाउने यसलाई पनि बढाइदिनु, जस्तो स्टेप देखेन जस्तो लाग्यो भने चाहिँ यसो गर्दा पनि हुन्छ ल है। एउटा सानो घरको एउटा आउटलाइन त बनिसकेको छ यहाँनिर होइन। एकचोटि म जस्तै कन्ट्रोल र अनि यो कोटेसन है, जस्तै एउटा सिम्पल एउटा घर बनाएको छ होइन। ल यसमा अब हल्का ब्रिक्सहरू बनाउनु मन लाग्छ भने ब्रिकहरू बनाएर राख्नु मिल्छ होइन। जस्तै यहाँबाट रेक्ट्याङ्गलले नै गरे पनि हुन्छ, राउन्डेड रेक्ट्याङ्गलले पनि हुन्छ होइन। जस्तै यसरी कि अब होइन, अब अलिकति यही कलर पिक गर्दै पनि हुन्छ हुन त, अरू कि नभए चाहिँ ब्ल्याक कलर गरेर अपासिटी दिँदा पनि हुन्छ यसरी होइन। यही कुरालाई यतापट्टि राखिदिने क्या अब यसरी है। अब एउटा कुरा जस्तै मैले यसलाई यहाँ ल्याइदिएँ भने रातो कलर आउँछ क्या है, त्यही भएर है यहाँनिर एउटा के गर्नु बेटर हुन्छ भन्दाखेरि म त्यो कुरा पनि भन्छु है। जस्तै यसरी गर्दाखेरि यो त यो प्रब्लम थिएन किनभने मैले कलर पिक गरेर हालेको थिएँ। यहाँ आउँदा मैले फेरि यसको अरेन्ज कलर पिक गर्नुपर्ने हुन्छ नि त, यसलाई बनाउन। त्यसमा मैले गएर ल यसको डार्क अरेन्ज कलर यसरी फेरि पिक गरेर राख्नुपर्ने हुन्छ कि। हो, सबभन्दा बेटर तरिका भने चाहिँ के हो भन्दाखेरि जस्तै मैले यो सबैलाई लिन्छु, अरू एउटा पहिला सुरु एउटा बनाउँदा नै होइन यसलाई पहिला सुरु ब्ल्याक कलर गर्ने क्या, सबभन्दा राम्रो तरिका यो है। ब्ल्याक कलर गर्ने अनि यसलाई म 20% जति हालिदिन्छु, एन्टर गरिदिन्छु है। ल है, अरू 10% गरे पनि हुन्छ जस्तो, अलिकति धेरै डार्क भयो जस्तो, 10% गरिदिनु जति गर्नु ल। ल ठिक छ, यति राखौँ। अब मैले होइन यसलाई जहाँसुकै लगेर राखेँ पनि होइन कलर मिल्छ भनौँ न। अहिले हेर्नु त म यता अर्कोमा पनि लान्छु, जस्तै ब्रिक जस्तो बनाएको हो यसलाई चाहिँ। अब यतापट्टि लाँदा अर्कै कलर आउनु पर्थ्यो नि त होइन। हेरौँ है त, हेर्नु ब्ल्याक कलरकै पछि होइन जस्तो यो येल्लो कलरमा पनि ब्लेन्ड हुन्छ क्या त्यो आफै है। धेरै पनि चाहिँदैन, अलिअलि ठाउँ ठाउँमा कता कता यसो हेरेर राखिदिन्छु होइन, यतिमा राखिदिन्छु, यति गरौँ न होइन। ठिक छ, यो सबैलाई घरलाई होइन बाहिरबाट यसरी सेलेक्ट गर्छु र कन्ट्रोल जी ग्रुप गरेर राख्छु यसलाई है। एउटा घरको आउटलाइन बन्यो होइन। अब जस्तै म यसमा के गरिदिन्छु भन्दाखेरि अलिकति यहाँनिर एउटा सर्फेस हुन्छ है, त्यही भनौँ न एउटा रेक्ट्याङ्गलै लिन्छु र यहाँबाट यसरी सर्फेस एउटा, किन घर बस्ने ठाउँ त एउटा चाहियो नि होइन, घरको एउटा अडिने ठाउँ एउटा यस्तो खालको कुरा लिन्छु, ग्रिन ग्रिन टाइपको कुरा यस्तो हालिदिन्छु, ग्रिन ग्रिन कलर हालिदिन्छु, घाँस भनौँ न होइन, घाँस टाइप। अनि इलस्ट्रेटरमा एउटा राम्रो कुरा के हुन्छ भन्दाखेरि होइन, यस्तो कर्नर घुमाउनु पऱ्यो भने चाहिँ है यहाँ गोलो हुन्छ कि यस्तो कुरा है, यसलाई यसरी समातेर त्यो राउन्डेड पनि हुन्छ। अलिकति हल्का यहाँ पनि के गर्नु भन्दा एउटा जस्तै चिम्नीबाट अलिकति भए जस्तो बनाउँ है एउटा, जस्तै यहाँबाट होइन एउटा यस्तो खालको सर्कल बनाउँछु यतातिर भनौँ होइन, यो चाहिँ अलिकति हल्का यहाँबाट धुवा आएर जस्तो देखाउनुलाई खास है। कलर पनि अलिकति यतातिरको यो कलर लिइदिने है। यो यहाँको व्हाइट कलर होइन, यो अफ व्हाइट कलर हुन्छ होइन, व्हाइट कलर चाहिँ यतातिर हुन्छ होइन, यो चाहिँ अफ व्हाइट भनेको अलिकति हल्का ग्रे कलर हुन्छ है, त्यो कलर लिने। अनि अर्को सर्कल लिएर यतातिर एउटा सर्कल अर्को बनाइदिउँ यसरी। अनि अर्को यहाँनिर यतातिर यतिमा यो पनि हुन्छ होइन, यतातिर राख्यौँ, सानो एउटा सर्कल यतातिर बनाइदिउँ त। यति गऱ्यो भने त्यहाँनिर हल्का धुवा उडेर जस्तो देखाउनुलाई गऱ्यो। सबै ग्रिडमा बनाएर छ हामीले होइन, ठिकै छ। अब यो सबैलाई कन्ट्रोल जी ग्रुप गरेर राख्यो भने हुन्छ सबैलाई। अनि यहाँबाट अलिकति बुसहरू बनाउनु पऱ्यो भने सर्कल लिने, कलर चाहिँ अलिकति यस्तो कलर लिइदिउँ यसलाई। अनि अर्को यताबाट अलिक सानो, थोरै सानो बनाउने, फेरि यसको कपी यतातिर, त्यसलाई पनि अलिकति सेप सानो गर्ने यसो गऱ्यो। अनि एउटालाई चाहिँ कपी गरेर राखिरहेको छु किनभने अलिक चाहिन सक्छ भनेर। अनि जस्तै यो मुनिपट्टि हल्का यस्तो राउन्डेड आइरहेको छ भने चाहिँ हामीले के गर्नु सक्छौँ, एउटा रेक्ट्याङ्गल जस्तै सर्कलको उयो यहाँ सेन्टर हुन्छ है, यहाँ हेरौँ है त, यहाँ दिइरहेको छ कि छैन, यहाँनिर रहेछ है। अब सर्कल सेन्टर देखाएन भने चाहिँ यहाँनिर हेरौँ त, यहाँ देखाइरहेको छैन है। यहाँबाट बनाउँ त यसरी, त्यहाँ त्यो बिचबाट त्यो सेन्टरबाट म यसरी लिएर आउँछु यता चाहिँ, जस्ट यहाँसम्म एउटा यसरी ड्र गरिदिन्छु रेक्ट्याङ्गल, यो सर्कलको सेन्टर र अनि यो सर्कलको सेन्टरबाट है, यो सेन्टरबाट यहाँसम्म एउटा रेक्ट्याङ्गल ड्र गरेँ यतिको। यसलाई चाहिँ त्यसलाई फिल गरिदिन्छु यसरी जस्ट। यसको फेरि सबैको कन्ट्रोल सी कन्ट्रोल एफ गरे पनि हुन्छ, भी गरे पनि हुन्छ यसपालि चाहिँ। अनि यसको कपी यता तानिराख्छु, किन भन्दाखेरि ऱ्यान्डम सेपहरू बनाउनु पायो भने, त्यही भएर ऱ्यान्डम देखाउनको लागि चाहिँ म यसलाई नै यसरी यता कपी गरिदिन्छु क्या अर्को है। अनि यो रेक्ट्याङ्गललाई यतातिर यसरी लगेर हल्का यसरी तानेर राखिदिन्छु यसलाई। यो रेक्ट्याङ्गललाई चाहिँ अलिकति ग्रिडमा खाइरहेको छैन, यहाँनिर एउटा प्रब्लम आयो है। भनेपछि के भयो भन्दाखेरि होइन, यसले चाहिँ ग्रिडमा लिनु खोजिरहेको छ, तर यो सर्कलको सेन्टर चाहिँ यहाँ छ है। अब यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई हामीले ग्रिड स्न्याप टु ग्रिड भन्ने कुरा अप्सन अन अफ गर्ने है। जस्तै यहाँबाट भ्यूमा गएर यो स्न्याप टु ग्रिड भन्ने कुरालाई अफ गरेर यो रेक्ट्याङ्गललाई हामीले होइन यसको सेन्टरसम्म यसरी ड्र्याग गरेर जब ऊ त्यहाँनिर बिचमा ऊ त्यो इन्टु जस्तो आउँछ होइन, त्यो पछि यहाँ छोडिदिए पनि हुन्छ। अरू यहाँनिर गएर जहिले पनि सर्कलको चारतिर एङ्कर चारवटा हुन्छ नि है, यो एङ्करसम्म यसलाई बिचबाट यसो समातेर ल्याएर यो एङ्करसम्म यसरी टक्क जब भनेर लेख्छ त्यहाँनिर टक्क छोडिदियो भने होइन भइहाल्यो। यसलाई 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 र अनि यसलाई पनि लिने, सबैलाई लिएर हामी त्यसलाई अब यहाँबाट यसो एउटा काम के गर्ने भन्दा यसरी जोडिदिने, यसले एउटा पुरा टिक्का बनाइन्छ यसरी। यो सबैलाई लिने, फेरि यसलाई पनि टिक्का बनाउने। यो चाहिँ एउटै सेपलाई नि ऱ्यान्डम कुराहरू बनाउनु देखाउनुलाई यस्तो गरेको। यसलाई अलिकति हल्का सानो बनाउँछु, यता कतै लिएर जान्छु र यसको डिफ्रेन्ट राखिदिन सक्छु है। ठिक छ, यही कलर राख्नु, यो बरु यसलाई चाहिँ चेन्ज गरिदिन्छु, अलिक लाइट कलर बनाइदिन्छु यसरी। त्यो सर्कल पछाडि गइरहेछ भने चाहिँ होइन, यसलाई हामी राइट क्लिक गरेर अरेन्ज गरेर सेन्टर ब्याक गर्न सक्छौँ यसरी, पछाडि यसलाई आउँछ। यसको कपी अर्को यतातिर तानिदिन्छु, अलिकति हल्का सानो बनाइदिन्छु यतातिर। मैले स्न्याप टु ग्रिड राखेको छैन है, अहिले हटाइदिएको छु। कतै ऱ्यान्डमली यसरी के कतै कतै राखिदिउँ। यता त्यो मुनि गयो भने चाहिँ राइट क्लिक गर्ने, यसलाई ब्रिङ टु फ्रन्ट गरिदिन्छु। यस्तो गरेर राखिदिउँ यसलाई। कन्ट्रोल जी भनेको ग्रुप गर्ने होला होइन। अनि यो सेपलाई चाहिँ म के गरिदिन्छु भन्दाखेरि जस्तै यसको control C control F copy paste गरेको छु है। ग्रिन कलर त्यहीँ छ, अर्को ग्रिन कलर कपी गरेर माथि राखेको छु र यसलाई चाहिँ म पहिला सुरु ब्ल्याक कलर गर्छु र अनि अपेसिटी यसको दिइरहेको छु एकदम कम 10% जति है, किनभने यसलाई अलिकति डार्क देखाउनु खोजेको। यो घाँसलाई मैले यसको माथि ल्याएर राख्दा पनि त्यो कलर म्याच नहोस् भनेर त्यसो गरेको थिएँ है। यसलाई कन्ट्रोल जी ग्रुपै गरिदिन्छु म, अनि यतातिर लगेर यसो राख्छु।
ठुलो बनाइन्छु यसरी है। अब ग्रिडमा मिल्नुपर्छ भन्ने छैन, जसको हामी घर बनाउनलाई चाहिँ ग्रिडमा बनाएको होइन। अब ग्रिड अफ गरिदिए, ग्रिड हामीलाई अहिले जरुरी छैन। अब भ्यूमा जाने र यसलाई हाइड ग्रिड गरिदिए पनि हुन्छ। यसलाई हामी ब्याकमा पठाइदिने अब है, राइट क्लिक गर्ने, अरेन्ज गर्ने, सेन्ड टु ब्याक गरिदिने। यसलाई कता यता राखिदिन्छु, जस्तो स्टेप छ भनेर पनि थाहा होस् त्यहाँनिर होइन। अनि यही कुरालाई हामीले ऱ्यान्डमली चलाउन मिल्छ होइन। कसरी भन्दा यसलाई यता ल्याइदियो भने होइन त्यो डिफ्रेन्ट देखिहाल्छ कि है, किन यसमा अर्कै खालको सेप देखिन्छ, र अलिकति ठुलो पनि पार्न सकिन्छ यसरी है। अनि यही सेपलाई यहाँ लगेर यता राख्नु पाइन्छ है। मैले के गरेँ भन्दा कन्ट्रोल सी कन्ट्रोल एफ गरेँ होइन, यसलाई थानेर यता ल्याएको छु है। अनि अलिकति ठुलो साइज गरिदियो भने त्यो त्यही होइन भनेर त्यो छुट्टिँदैन क्या, भन्नु यही हो कि होइन थाहा हुँदैन है। यसो राखिदिने। के अरे डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा रिपिटेसनहरू गर्नुपर्ने हुन्छ कि, जस्तै मैले यहाँ ब्रिकहरू होइन, ब्रिकहरूको रिपिटेसन, यो झ्याल बनाएँ झ्यालको पनि रिपिटेसन गरेको थिएँ होइन, कलरहरूको रिपिटेसन भइरहेको थियो होइन। यहाँ कलर जे युज गरेँ यहाँ पनि यही कलर युज गरेको थिएँ, अनि फेरि यहाँ कलर जे युज गरेँ यता युज गरेको थिएँ होइन। भनेपछि रिपिटेसनहरू भयो भने डिजाइनमा जे कुरा पनि राम्रो हुन्छ जहिले पनि। ठिक छ, म यसलाई सबैलाई लिन्छु अब होइन, कन्ट्रोल जी भनेको ग्रुप गरेर राखेको छु है। अब ट्री आज बनाउनु भ्याउँदैन, ट्रीको चाहिँ म यो 10वटा ट्री नै भोलि अर्को सो कपी चाहिँ पहिला एउटा बनाएर राखिरहेको छु, पछि के गरी मलाई फेरि ग्रिडमा चल्नुपर्ने भयो भने चाहिँ म यसलाई ल्याउँछु है। त्यो मैले यसलाई एउटा कपी चाहिँ बनाएर राखिरहेको छु है। कन्ट्रोल सी कन्ट्रोल एफ गरेर गर्ने अहिलेको तरिका थियो होइन, तर मलाई यसको कपी चाहियो भने यसरी ड्र्याग गर्ने, अनि किबोर्डमा अल्ट र सिफ्ट थिच्यो भने पनि होइन, अल्ट र सिफ्ट थिचेर अनि क्लिक एन्ड ड्र्याग गर्ने, तान्ने पहिला के गर्ने अरे क्लिक एन्ड ड्र्याग गर्ने माथि लाने, अनि अल्ट र सिफ्ट थिचिदिने है, अनि अल्ट सिफ्ट छोड्ने, त्यो चाहिँ कपी त्यसको बनाइसक्यो। ल ठिक छ, लाइट सोर्सको अब काम सक्ने यहाँनिर होइन, हटाइदिउँ। ल अब एउटा सानो काम अर्को गरिहालौँ। जस्तै डिजाइन गर्दाखेरि क्या के कुरा याद गर्नुपर्छ भन्दाखेरि हामीले जहिले पनि रुल अफ थर्ड भन्ने कुरा कतिलाई थाहा छ है, रुल अफ थर्ड भन्छ है। त्यो रुल अफ थर्डमा चाहिँ हामीले डिजाइन है, अब यो फोटोग्राफी गर्नेहरू, अब नर्मली चाहिँ पेन्टिङ गर्ने मान्छेहरूलाई होइन, डिजाइन गर्नेहरू धेरैलाई थाहा भइरहेको हुन्छ होइन, कतिलाई थाहा पनि नहुन सक्छ जस्तै होइन। अब रुल अफ थर्डमा यो हाल्नु पऱ्यो भने चाहिँ कसरी हाल्ने भन्ने कुरा, पहिला सुरु रुल अफ थर्ड भनेको के हो भन्ने पनि बुझिहालौँ है। जस्तै यहाँबाट यतिको एउटा रेक्ट्याङ्गल ड्र गर्छु, यो रेक्ट्याङ्गललाई चाहिँ म यसरी भनौँ न स्ट्रोकमा राख्छु है, कलर चाहिँ स्ट्रोकमा मात्रै राखेको छु यसरी, अलिकति देखिँदैन भने म कलर अर्को चेन्ज गरिदिउँला होइन। यहाँनिर अलिकति ब्लू रेड टाइपको कलर रेडी है, जहाँसुकै होस् होइन, डिजाइन होस् कतैसुकै होस्। यसको कपी एउटा गर्छु यतातिर है, अल्ट सिफ्ट थिचेर तानेछु है, बसोस्। अनि यसको अर्को कपी फेरि यहाँनिर, यसको कपी यहाँनिर गरिदिन्छु यति है। त्यो यो र यसलाई तिनवटालाई सेलेक्ट गरेँ है, ठिक छ, कन्ट्रोल जी भनेको ग्रुप गरिदिन्छ, एउटा डिकाइ हुन्छ होइन। अनि फेरि यसको पनि कपी गर्छु यतातिर यसरी, अल्ट सिफ्ट गरेर तल लिएर आएँ, अनि सिफ्ट थिचेर तानेँ तलतिर यसरी, टक्क त्यहाँ लगाएर यसो राखिदिन्छु। ल यो यो र यो सबैलाई कन्ट्रोल जी ग्रुप गरिदिएँ फेरि है, सबैलाई ढिक्का बनाएर राखेको छु है। अब सबै एकछिन मुभ हुन्छ है। अब यसलाई लगेर म यता कुनामा यसो राख्छु पहिला सुरु, हेरौँ ठिक छ, कुनामा बसेको छ है। अनि अब यतापट्टिको साइडबाट चाहिँ म यसरी तान्छु, यो कर्नरबाट तान्छु है, यसलाई यसरी लगेर यहाँ राख्छु। यो डिजाइनमा पनि अप्लाई गर्न सकिन्छ यो रुल अफ थर्ड भन्ने कुरा चाहिँ यसरी राखेको छु है। अनि यहाँनिर के गरेर बसेको छ भन्ने कुरा एउटा थाहा पाएँ, जस्तो म एकछिन घरलाई यता राखिदिन्छु है। यो कसरी बसेको छ भन्दाखेरि जस्तै यो 1 2 3 4 5 6 7 8 9 है, 9वटा कोठा होइन, 3 बाई 3 भएर इक्वल 3 बाई 3 को पार्टमा इक्वल 9 डिभिजनमा डिभाइड गरेको छ डिजाइनलाई है। अब हामीले हाम्रो भिजन भन्ने कुरा कस्तो हुन्छ भन्दाखेरि जस्तै जहिले पनि यो पार्ट है, यो पार्ट, यो पार्ट र यो पार्टमा है हाम्रो मेन फोकस हुने पार्ट त्यो चारवटा हो क्या। अब रुल अफ थर्डमा कसरी काम गरेको हुन्छ, यो लाइन होइन, डिभिजन जस्तै यो डिजाइन चाहिँ तिन तिन पार्टमा डिभाइड भएको हुन्छ जताबाट नि होइन, तर यो पार्ट भनेको चाहिँ एकदम हाइलाइट हुने पार्ट हो क्या है। हाम्रो आँखा चाहिँ पर्दाखेरि नर्मली होइन यस्तो पार्टमा पर्छ क्या है, यो पार्टबाट जस्तै यहाँबाट सुरु हुन्छ भने है हामीले हेर्छौँ भने कि त यता जान्छ कि त यता जान्छ कि आँखा है। जस्तै मैले मेरो अब्जेक्टलाई यहाँ राखेको छु भने, जस्तै फेस मेरो यहाँ छ अरे, मान्छेको फेस यहाँ छ भने जस्तै फेसबाट होइन, अब भनौँ न उसको यता बडी छ अरे भने बडीतिर जाला नि त होइन, फेस यहाँ छ अरे बडी यहाँ छ अरे भनेपछि होइन, जस्तै यो लाइनमा राखिदियो भने बेटर हुन्छ है, फेस यहाँ राख्ने बडी यहाँ राख्ने टाइपको है। अरू भनौँ न यो घरै राख्नु पऱ्यो भने मैले होइन अहिले यहाँ ल्याएर यो लाइनमा राख्न सक्छु कि, अरू यो पोइन्टमा हाइलाइटेड पोइन्टहरू जस्तै मैले यहाँ हेरेँ भने कि त यता जान्छ कि यता जान्छ, अनि यहाँ हेऱ्यो भने चाहिँ कि यता जान्छ यता जान्छ यसरी जान्छ कि है, एउटा फ्लोमा जान्छ कि जहिले पनि आँखा है। डाइरेक्टली झ्याप्पै यता हेर्छ फेरि झ्याप्पै यता हेरिहाल्दैन क्या होइन, त्यो हेर्नलाई पनि त एउटा पाथमा जानु पऱ्यो नि त होइन। तर मेनली चाहिँ होइन as a designer as a फोटोग्राफरहरू भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै जहिले पनि होइन पोइन्ट फोकल पोइन्टहरू भनेको चाहिँ यस्तो हुन्छ मेन है। अब यो घरलाई मैले होइन राख्नु पाएँ भने चाहिँ यस्तै राखिदिँदा पनि बेटर हुन्छ कि यसरी, किनभने होइन यो फोकस छ कि यहाँनिर होइन, कतै फोकस छ भनौँ न, यो नपऱ्यो भने चाहिँ यो घरमा फोकस छ कि यो लाइनमा परेको छ यो लाइनमा पनि परेको छ, राम्रो भइरहेछ कि होइन। अझ यसलाई बेटर देखाउनलाई होइन जस्तै हामीले भनौँ न यो लाइनमा यत्तिकै मात्र राखे पनि हुन्छ कि होइन, यो लाइनमा पऱ्यो भने चाहिँ यो झ्यालमा के रहेछ भनेर बुझ्ने टाइपको होइन। अरू मैले यसलाई अलिकति हल्का रिसाइज गरेर क्या ल यसरी सानो गरेर होइन ल यहाँनिर राख्दै ए भनेपछि यसमा के इन्ट्रान्समा केही छ भने जस्तो होइन, यहाँबाट होइन फोकस यहाँ भयो क्या, इन्ट्रान्समा फोकस भयो है। ल ठिक छ, यसलाई म अझ यस्तो पनि गर्दिनँ, यसलाई होइन हल्का यो घरलाई चाहिँ यतिसम्म पारिदिन्छु ल होइन, यतिसम्म पारिदिन्छु अनि यहाँबाट यसरी अलिकति यतिसम्म राखिदिन्छु ल। सिफ्ट थिचेर सानो गरेको छु है, डिजाइनलाई सिफ्ट थिचेर सानो गर्ने बानी गर्नु, यस्तो गर्ने काम गर्नुहुन्न कहिले पनि, डिजाइन पिच्काउने काम कहिले नगर्ने, यसरी पिच्काउने काम कहिले नगर्ने है। जहिले पनि डिजाइनलाई रिसाइज गर्दा चाहिँ कि त कर्नरबाट कि अब इलस्ट्रेटरमा बिचबाट पनि हुन्छ, फोटोसपहरूमा जेमा काम गर्दा पनि जहिले पनि होइन यसरी कर्नरबाट थिचेर रिसाइज गर्ने काम गर्नु जहिले पनि है। सिफ्ट थिचेर गऱ्यो भने चाहिँ एउटा स्केलमा सानो अरू स्केलमा ठुलो हुन्छ कि यसरी है, भनौँ न हाइट र विथ चाहिँ रेसियोमा बस्छ। ल यति राख्यौँ, ठिक छ होइन। ल अब यहाँनिर राखिदिउँ न यसरी होइन, भनेपछि यो अब कहाँ फोकस भइरहेछ भने इन्ट्रान्समा फोकस भइरहेछ कि है। अनि ठिक छ, यो लाइनमा पनि परेछ, यो पनि लाइनमा परेछ कि। अब मैले के गरी यो ग्रिडलाई हटाइदिएँ भने होइन त्यो ठ्याक्क पोजिसनमा हुन्छ त्यो घर है। मैले यता अनि अरू केही कुराहरू खेल्न पाउँछु, जस्तै यहाँ टेक्स्टहरू लेख्नेहरू होइन, अरू यहाँनिर केही बनाउनेहरू जस्तो जे पनि राख्न सक्छु है। त्यही भएर जहिले पनि होइन मैले यहाँ बियरकै बोतल ल्याएर राखेँ भने अरू वाइनकै बोतलको एड पनि यो लाइनमा राख्ने क्या है। जस्तै बोतल राख्नु पऱ्यो भने मैले यहाँबाट यसरी राख्न सक्छु कि लाइक यस्तो गरेर होइन, केही बोतलहरू यहाँनिर होइन यो लाइनमा राख्ने, अरू यो पोइन्टमा यतापट्टि पार्ने, अरू हाइलाइटेड कुराहरूलाई यो ठाउँमा पार्नु, उसको जस्तै बोतलै छ भने पनि त्यसको त्यो लेबलहरू हुन्छ नि, यो नामलाई होइन लेबललाई यहाँ पार्टमा पार्नु पायो भने होइन त्यो हाइलाइट भयो है। त्यही भएर यस्तो कुराहरूमा पार्न खोज्ने जहिले पनि रुल अफ थर्ड भन्छ। यो डिजाइनको एउटा बेसिक रुल पनि हो होइन, रुल भन्दा नि यो धेरै युज त गर्दैन होइन, तर यसरी गऱ्यो भने बेटर हुन्छ डिजाइन जहिले पनि। ल अनि एउटा कम्पोजिसनको एउटा सानो पार्ट पनि हो क्या कम्पोजहरू गर्नलाई। म चाहिँ के गर्छु भन्दा त्यो कर्नरबाट एउटा यसरी एङ्गल बनाएको छु यहाँनिर है। म यहाँनिर यो डिजाइनलाई पुरै रुल अफ थर्डमै लानु खोज्छु भनौँ न होइन। यो अब ग्राउन्डै हाल्ने भए ग्राउन्डै हालिदिनु भयो होइन, यस्तो गरेर होइन ग्राउन्डै हालिदिए पनि हुन्छ। अनि यसलाई कन्ट्रोल सी कन्ट्रोल एफ मैले क्लोन गरेँ होइन, अनि कर्नर तलबाट यसरी पल्टाइदिने माथितिर भनौँ न है। यसमा चाहिँ म हल्का यस्तो कलर हालिदिन्छु है, फिल पनि स्ट्रोकमा गएछ त्यही भएर होइन स्ट्रोकको कलर मैले यसरी फिल गर्छु, क्लिक गर्छु र अनि स्ट्रोकलाई चाहिँ म हटाइदिन्छु यहाँ, फिललाई लिन्छु माथि, डबल क्लिक गर्ने है। अनि यतातिरको कलर यसरी लिनु पिक गर्ने, ओके गर्ने। यसलाई म राइट क्लिक गरेर अरेन्ज गरेर सेन्ड टु ब्याक गरिदिन्छु। स्काई पनि बन्यो ल भयो। इनकेस यहाँ मलाई यहाँनिर जस्तै यसलाई एउटा आइल्यान्ड टाइपको केही बनाउनु थियो भने पनि बनाउन सक्छु। यसलाई मैले समुद्र बनायो भने त आइल्यान्ड बनिहाल्यो नि, लाइक यस्तो कलर गरिदियो भने आइल्यान्ड भयो होला। अझ आइल्यान्ड देखाउने भयो भने के गर्न सक्छु भन्दाखेरि जस्तै यहाँबाट ल पेन टुलै लिउँ त होइन, पेन टुल मैले चलाउन सिकाएको त छैन, जस्तो एउटा भनौँ न पेन टुलको काम भनेको चाहिँ जस्तो यहाँनिर यस्तो गऱ्यो भने चाहिँ यता कतै यसरी क्लिक गरिदिने होइन, क्लिक गर्ने अनि यसरी ल क्लिक एन्ड ड्र्याग है, कतै जाने क्लिक एन्ड ड्र्याग गर्ने ल, कतै जाने क्लिक एन्ड ड्र्याग यसरी क्या बाङ्गो बाङ्गो गरिदिनु हुन्छ, केही छैन, क्लिक एन्ड ड्र्याग होइन। अनि यहाँ लगेर जोडिदिने है, त्यहाँ लगेर राखिदिने। अनि यो पाथ चाहिँ जहिले पनि क्लोज हुनुपर्छ है, यहाँ गरेको कामहरू चाहिँ यस्तो होइन। यहाँ स्टार्टिङ यहाँ थियो भने होइन, यहाँ गएर एन्ड गर्ने होइन कि यहीँ आएर त्यही पोइन्टमा आएर जब त्यो गोलो बस्छ त्यहाँ गएर क्लिक गरिदिनु, यो क्लोज भयो। अब है यसमा हामीले कलर हालिदिनु होइन, अनि अलिकति हल्का उठेको जस्तो देखाउनु पऱ्यो भने होइन, यसलाई कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने, थोरै माथि यसरी तान्ने है कपी गरेको पार्टलाई चाहिँ। अनि तलको पार्टमा चाहिँ हामीले डार्क कलर गर्दै भइहाल्नु होइन, आइल्यान्ड अलिकति उठे जस्तो होइन, समुद्रको लेभलबाट अलिक माथि उठे जस्तो भइहाल्यो है। ल आज क्लास कति धेरै बेर भइसक्यो क्या हो है। अनि जस्तो नि यहाँनिर हल्का एउटा के देख्छ भन्दा हल्का यस्तो ग्याप जस्तो देखिन्छ क्या यहाँनिर है, यहाँनिर हल्का ग्याप जस्तो देखिन्छ है। त्यही भएको भएर म के गर्छु भन्दा यो ग्राउन्ड छ नि त्यसलाई म किबोर्डमा अप एरो थिचेर अलिकति थोरै एक स्टेप माथि सारिदिन्छु कि, किनभने यो एउटा हुँदाखेरि त्यहाँनिर छेकिन्छ भनौँ न होइन। मैले यसलाई अलिकति डिफ्रेन्ट कलर हालेपछि यहाँनिर डिफ्रेन्ट आउँथ्यो होइन, एउटै कलर भएको भएर त्यहाँनिर हल्का त्यो बिचको ग्याप नदेखाउनलाई चाहिँ मैले एक स्टेप माथि सारिदिएको त्यसलाई। अनि त्यसपछि यहाँनिर ग्याप देखि आउँदैन कि, खालि यहाँ पुरा भरेछ भने पनि ल ठिक छ। अब अनि पछि यही सेपहरूलाई ल्याएर हामीले यहाँनिर होइन ग्राउन्डमा राख्न सक्छौँ है। जस्तै अब यो भइसक्यो ढिक्का बनाइसकेको छ हामीले, फेरि टुक्राउनु पऱ्यो भने राइट क्लिक गरेर अन्टु गर्न पाइन्छ। अनि जस्तै यो सेपलाई लिने, यता अल्ट गरेर यसरी कपी गरेर ल्याउनु पहिला है। यो भन्दा पछाडि बस्यो किन भन्दा हामीले पहिला बनाएको थियो क्या, योभन्दा धेरै पहिला बनाएको भएर यो पछाडि बसिरहेको हुन्छ है। राइट क्लिक गर्ने, कपी गर्दा पनि पछाडि बस्छ, त्यो राइट क्लिक गर्ने र अनि यसलाई अरेन्ज ब्रिङ टु फ्रन्ट गरिदिने यसमा। अनि त्यही कुरालाई हामीले यता यता पनि युज गर्न सक्छौँ यसरी, लाइक यता अनि अल्ट गरेर यता तानेर ल्याएर अनि यता फेरि यता पनि युज गरिदिनु त होइन। ल यसरी युज गरिदियो भने त्यो थाहा पाउँदैन कि त्यही हो भनेर कसले थाहा पाउँदैन। एकदम बुसी ठाउँहरू हो भने नि बनाउन सकिँदो रहेछ। यस्तै राखिदिनु। अब भोलि चाहिँ हामी यसमा होइन के गर्नु भने ट्रीहरू बनाएर राखौँला होइन, अनि त्यो क्लाउडहरू ट्रीहरू बनाउने काम चाहिँ भोलि गर्नु होला। आज चाहिँ हामी यति नै गर्छौँ है। म यसको भिडियो चाहिँ तपाईँलाई स्ल्याक भन्नेमा हालिदिन्छु होइन, तपाईँको इमेल चाहिँ मलाई सेन्ड गरिदिनु होला है।